बिहान उठेर नुहाउन जानुहुन्थ्यो। एक दिन चाहिँ 3:30 बजे राति नै बाहिर कुखुरो बास्यो। कुखुरो उजेलो भएपछि बास्छ। आज मैले यहाँ कुखुरा त जथरे बास्न थालेँ। एक दिन एकजना बिमारी थियो, पहाडतिरबाट आएको, लिन गएर म यहाँ बस फर्का आउँदै बिहान राति 2 बजीतिर नै बास्यो। त्यो गौतमी कुखुरो भन्ने नाम राखेँ मैले, हाँसे साथीहरू। तर खास चाहिँ कुखुरा परेवाहरू भनेको बिहान उज्यालो भएपछि बल्ल बास्ने र गुर्किने गर्छन्। जब कुखुरो बास्यो, परेवाहरू गुर्किन थालेपछि गौतम ऋषि नुहाउन जानुभयो नदीमा। जाने बेलामा गङ्गामा यहाँ सुतिरहनु भएको रहेछ। ए आमा उठ्नु भएको छैन भनेर सोध्नु भएको थियो। बेलै भएको छैन, उजेलै भएको छैन, यति बिहान नुहाउन आएछु बाबु, अझै नुहाउने बेला भएको छैन, जाऊ भन्नुभयो गङ्गा मैयाले। अनि पछिबाट गौतम नाम रेखा ऋषि घरमा आउनुभयो। घरबाट हिँडेर जान आधी घन्टा, आउँदाखेरि आधी घन्टा, लगभग 1 घन्टा लाग्यो। घर आउँदाखेरि त ढोकाबाट ठ्याक्कै आफ्नै स्वरूप भएको अर्को गौतम निक्लेर उता जान्छ। होइन म त यहीँ छु, यो म जस्तो गौतम खुवाउन आयो अर्को, फेरि कपडा पनि उस्तै छन्, अनुहार उस्तै छ, बोलीचाली हिँडाइ पनि उस्तै छ भने होइन मैले सपना देखेको छु कि के हो, यसो आफूले आफूलाई चिमोटे होइन दुख्यो, सपना पनि होइन। दौडेर गएर समाते यता आँखी भाउदेखि लिएर सारा कुरा मिल्ने सबै म जस्तो रहेछ, जस्तो को त भनेर सोधेको। अनि पछिबाट स्वर्गको राजा इन्द्र रहेछ। ए महाराज महर्षि, बडो गल्ती भयो मेरो प्रभु, भनेर खुट्टा घोप्टी पर्यो। त्यही बेलामा बाहिरबाट अहिल्या आए कि आउँदाखेरि त दुईवटा श्रीमान उभिएका छन् उस्ता उस्तै। अनि अहिल्याले भन्छन्, यो जब भर्खरै मेरो एकजना अलि अघि चाहिँ तपाईँ नुहाउनु भएर निस्कनुभयो, अहिले फेरि जब अर्को फेरि पनि तपाईँ बाहिर निस्कनुभयो, अहिले बाहिर आउँदाखेरि दुईवटा श्रीमान छन्, म भुल भएँ कि के हो, म नारी जाति हुँ, नारीमाथि जब अन्याय भयो कि के कसो भयो ल भन्नुहोस् भन्दाखेरि अनि जब गौतम ऋषिले भन्न थाले, गौतम भनेको सक्कली चाहिँ म हुँ, तँ को होस् भन्न नत्र श्राप दिएर भस्म पार्छु भनेको म इन्द्र हुँ, म इन्द्र हुँ, मैले हजुरको स्वरूप लिएर हजुरकी पत्नीको सधैँ धर्म नष्ट गरेँ भन्यो राजा इन्द्रले। अनि गौतम ऋषिले हातमा जल लिएर 100वटा अश्वमेध सम्पन्न गरेर स्वर्गमा गएर देवर्षि भएर के अरे देवताहरूको राजा भएर बसेको त एउटा सामान्य नारीका जब जननेन्द्रियमा एउटा गुप्ताङ्गमा आसक्ति भएको हुनाले गर्दा तेरा शरीरभरि नारीका हजारवटा गुप्ताङ्ग हुन् भनेर श्राप दिएपछि शरीरभरि देखै नहुने भयो राजा इन्द्र। त्यही भएर कलीमा पनि त्यस्तो हुन्छ, छोरा मान्छे ध्यान दिएर सुन्नु, आफ्नै बुढीले लौ परमेश्वरी गृहलक्ष्मी नम भन्ने भयो भने अहिले त सबै त्यो इन्द्र जस्ता हुने भए धेरै जसो। यसै कारणले गर्दा श्रीमतीलाई पनि जब श्राप दिनुभयो, नारीमा जब सरलता मधुरता र चतुरता, हिजो भने हो कि होइन, सरलता र मधुरता र चतुरता हुन्छ भने कुरो आफ्नो श्रीमान हो कि अर्को हो कि केही थाहा पत्ती नपाउने बुढो भन्दैमा पत्याउने तँ पनि ढुङ्गो भए जा, यस्ता श्रीमती चाहिएनन् भनेपछि अहिल्या चाहिँ ढुङ्गो भइन्। ए पतिदेव म झुक्किएँ, निद्राको अवस्थामा कसो गरौँ, नारी हुँ, प्रकृतिले जब यसमा जब नारीलाई ठगेको छ भनेर रोएकी थिइन्। भगवान् श्री रामचन्द्र परमात्मा धराधाममा आएपछि प्रभुको पाउको स्पर्श भएर त मुक्ति होलिस् भनेर आशीर्वाद दिनुभयो श्रीमतीलाई। अनि यो जब श्रापलाई भोगेर अनि जब श्रीमती घरमा आइन् र ब्राह्मणीको सत्य जगेका हुनाले गर्दा जब अनिकाल पऱ्यो अकाल पऱ्यो 100 वर्षसम्म कहीँ पनि पानी परेन। एक वर्ष राम्रोसँग टाइममा पानी नपरे त यहाँ सुक्खा हुन्छ, गाउँतिर पानी पाइन्न, 100 वर्ष पानी नपरे के हुन्छ, बाँच्न सकिन्छ? सबै तिनौ खोलातिर जाने, उही घुइँचो लाग्ने, तिनौमा पनि हुन्न। यसै कारणले गर्दा अब पानी कहीँ पनि छैन, खडेरी पर्यो। अहिल्या नामरिकी आफ्नै श्रीमतीलाई गौतम ऋषिले भन्नुहुन्छ, हेर पानी आउनेवाला छाती छैन, किन भन्दा ब्राह्मणी भएर धर्म छोड्यो तिमीले, सतीत्व नष्ट भएको हुनाले गर्दा पानी परेन। अब म गएर वरुण नाम गरेका देवताको उपासना गर्छु, जलका देवता भनेका वरुण हुन्, वरुणको उपासना गरेर पानी पार्छु भनेर अनि पछिबाट तपस्या गर्न जानुभयो। अनि गौतम नामरेका ऋषि तपस्या गर्न जानुभयो। अनि पछिबाट जल प्रकट भयो र जल प्रकट भएर घरमा आउनुभयो। घरमा आएपछि एक दिन बिहानमा सन्ध्या गर्न थालेका बेलामा पानीमा चाहिँ एउटा किरा पर्यो। किरा पर्यो, पानी प्रयोग नगर्नु, रौँ पर्यो, पानी प्रयोग नगर्नु, बिष्टा र मासु खानेवाला प्राणीले छोएको पानी पनि जब प्रयोग नगर्नु पूजामा भनेको छ। हात चोबेको पानी अहिलेका नङ हुन्छ नि लामो फाली जस्ता, कोपरेर मार्लान् जस्ता, चियादे भने हात्ती चोबिया छन्, मोइदे पनि हात चोबिया छन्, खाना घिङ्ने सिक्सीको नखाइ नहुने। हात चोपियो भने पनि त्यो पानी अशुद्ध।
नाग्यो भने पनि पानी अशुद्ध, छाया पर्यो भने पनि पानी अशुद्ध, मासु र बिष्ठा खानेवाला प्राणी कुखुरो, गिद्ध, काग, स्याल, कुकुर, बिरालाले छोए पनि पानी अशुद्ध। अब मासु खाने मान्छेले छोए पानी शुद्ध होला कि अशुद्ध होला नि? मलाई थाहा छैन। ए यहाँको थाहा, हजुरलाई थाहा छैन? ए यसै कारणले अब मांसाहार गर्नेवाला व्यक्ति र मांसाहार र बिष्टाहार गर्नेवाला प्राणीले छोएको पानी अशुद्ध हुन्छ। अनि पछिबाट जब किरा पर्यो जब गर्ने पानीमा, अनि जाऊ न श्रीमतीलाई भन्नुभयो जाऊ पानी लिएर आऊ, जब गर्नु पर्यो भनेर जब पठाउनु भएको थियो। अनि पछिबाट गएर तलाउमा पानी भर्न गएका बेलामा सारा जब ब्राह्मणका पत्नी आएका थिए, ब्राह्मणका पत्नीले यसो नाक खुम्च्याए, किनभने आफ्ना श्रीमानको जब सत्य भङ्ग भयो कि आफ्ना श्रीमानले श्राप दिए कि यसले छोएको पानी खान हुन्न भएर जब नाक खुम्चाएका थिए। अनि घरमा आउनुभयो। घरमा आएपछि मलाई साह्रै हेला गरे पतिदेव, मलाई जब गाउँमा छोएको पानी खाएन कसो गरौँ रोइरहनु भएको थियो। तिमीले के गर्यौ भनेर सोध्नु भएको थियो। श्रीमानले गौतम ऋषिले मैले नराम्रोसँग हप्काएर पानी लिएर आएँ, तिमीहरूको कस्ता हो र कसै कुलले नदोष, कसै कुलमा दोष छैन, सबै बाउ बुढा बाउ जिजु बाउ सबैको ठेक्का लिएर बसेका छौ, के देखेका छौ तिमीले आफ्नो वंशमा भनेर म पनि जर्केर आएँ। अनि अहिल्याले अनि पछिबाट गौतम ऋषिले भन्नुहुन्छ झगडा गर्ने काम गर्नुहुन्न, किन भन्दा आफूमा जब कमजोरी हुन्छ नबोलेपछि राम्रो हो कि होइन? आफ्ना घरमा आफ्नो छोराले नराम्रो गरेको छ भनेदेखि अरू छोरालाई अर्ती लाउनु किन जानु? आफ्नै छोरा त त्यो गल्ती छ, हाम्रो आएर खुब पड्की छ भन्छन् भन्दैन? आफूमा जब माइनस पोइन्ट छ, आफूमा गल्ती छ भने किन कराइरहनु? हुन त छोराछोरी भएकाले कहिले पनि अरूलाई अर्ती लाउन हिँड्न हुन्न, राम्रै भएकाले पनि अर्ती नलागेकै राम्रो, किन भन्दा भोलि के कसो हुने हो के थाहा, अहिले राम्रो गरेकाले पनि भोलि नराम्रो गर्न सक्लान् भन्दै हुनुहुन्थ्यो ऋषिले। अनि पछिबाट अरू ब्राह्मण पत्नीहरू घरमा गए। घरमा गएर आफ्ना श्रीमानलाई भने हामीलाई त साह्रै पिर पऱ्यो, तपाईँ यस्तो श्रीमान घरमा भएर पनि वचन खान पर्ने छिमेकीको भनेर कराएको थिए, कसले वचन लाऊ तिमीलाई भन्दाखेरि गौतम ऋषिकी पत्नी अहिल्या जसले आफ्नो श्रीमानलाई धोका दिएर अरू परपुरुषसँग संसर्ग गर्ने त्यस्तो जब नैतिक हराम, त्यस्तो जब खतम छोरी मान्छे भएर पनि जब हामीसँग कुराकानी गर्ने बा म जब पढ गएको थिएँ घर घरमा गएर नारीहरू अलि उचाल्ने खुबी छोरी मान्छेमा हुन्छ कि जुरुक्क, बुढाहरू जुरुक्कै उठे, के गर्ने भाइ यो लौ भन भनेको थियो, अरू केही पनि नगर्ने, गणेश भगवान्लाई तपस्या गर्ने र यो गौतमलाई गौ हत्याको अभियोग लाउने भनेपछि अनि पछिबाट सबै ब्राह्मणहरू गएर गणेश भगवान्का चरणमा बिन्ती गरे। गणेश भगवान परमात्मा सवारी हुनुभयो, हेर ऋषिश्वरहरू किन मलाई बोलाऊ भनेर भन्दा, हे गणनाथ भगवान, अब यो गौतम नामरेका ऋषिलाई गौ हत्याको श्राप लाउनु पर्यो, यसलाई ब्रह्मत्वबाट निष्कासन गर्नु पर्यो भनेपछि हेर बाबु, अनाहकमा दुःख दिने काम शत्रुलाई पनि गर्नुहुन्न, किन भन्दा आवश्यकताका दुःख र सुख हुन्छन्, आवश्यकताका दण्ड र सजाय हुन्छन्, आवश्यकताका जब झाइ र झगडा हुन्छन्, यस्तो काम नगर भन्दा नमानेपछि ल हुन्छ भनेर भन्नुभएको थियो। भगवान गणेशजी एउटा जब दुब्रो कमजोर गाईको रूप लिएर आउनुभयो र गौतम ऋषिले जब जौ छर्नु भएको थियो बारीमा, भर्खरै उम्रेका जौ खानलाई त्यो बुढो गाईले जौ खाँदै थियो, गएर गौतम ऋषिले गाईलाई हान्न हुन्न, गाली गर्न हुन्न भनेर अनि पछिबाट हातमा यसो कुसोको एउटा धर्जो लिएर ल उता जाऊ उता जाऊ, यहाँ जौ नखाऊ जौ गौ माता भनेर यसो उतातिर पठाउँदै हुनुहुन्थ्यो। गाई चाहिँ बङ्गलङ्ग लडेर त्यहीँ मरिन्। बाहुनहरू जब ढोकेर बसेका थिए, सबै बाहुनहरू आएर लए, यो गौतमले गाई मारो, यो गौ हत्यारो, यसले छोएको पानी खान हुन्न भनेर जब चिच्याएर आए, सबैले घेरे। अनि सबैले घेरेपछि गौतम नमरेका जब ऋषि बडो अचम्म पर्नुभयो। अनि श्रीमतीका साथमा गएर हेर आइला बडो आपत पऱ्यो, नराम्रो भयो, एउटै कमजोर गाई आइरहेछन् बारीमा, जौ छरेको दुःख गरेर छर्यो, बाली खान्दैन भएन, उता जाऊ भनेर लखर्दाखेरि मैले लाठीले हानेको पनि होइन, मुड्कीले छोएको पनि होइन, गौमाता चाहिँ भगलक्क ढलेर लड्नुभयो, कसो गर्ने होला भनेर गौतमले आफ्नै पत्नी अहिल्याका साथमा भनेपछि अहिल्याले भन्नुहुन्छ, ए पतिदेव, नराम्रा मान्छेको सङ्गत नगर्नु भनेको छ। सङ्गत दोष गुणा भवन्ति, त्यही भएर सङ्गत सधैँ कस्ताको गर्ने? राम्रा मान्छेको गर्ने, नैतिकवान मान्छेको सङ्गत गर्ने, आचरणशील मान्छेको सङ्गत गर्ने, छोरा मान्छे छोरी मान्छे सबैले। किन भन्दा सङ्गतबाट गुण र दोष मान्छेमा प्रकट हुन्छन्। एउटा हिलो लागेको मान्छे छ, गएर अँगालो हाल्यो भनेदेखि आफूलाई हिलो लाग्छ लाग्दैन?
रिसा र क्रोधी मान्छेसँग जब बस्यो भनेदेखि पनि आफूमा क्रोध र रिस बढ्छ, सङ्गतले त्यस्तो असर गर्छ। त्यही भएर रिसा मान्छेको सङ्गत नगर्नु, नराम्रा मान्छेको सङ्गत नगर्नु, नराम्रा मान्छेसँग एउटै आसनमा नसुत्नु, उसले दिएको पकाएको नखानु भनेको छ। ए हाम्रा सधैँ खुसी हुने मान्छेले पकाएर खुवाएको छ र म यो मखको मख छु आएपछि। बोलो शङ्कर भगवानको। खाने बेलामा पनि राम्रा मान्छेले पकाएको खाने, यो जात उ जात भन्ने छैन। किनभने खाना पकाउने बेलामा ओहो मैले खाना खुवाउने भएँ, कस्तो मेरो भाग्य जय होस् भनेर जब प्रेमले छोराछोरीलाई, श्रीमानलाई, गुरुजनलाई, अतिथिलाई खाना बनाएर खुवाउने बेलामा या श्रीमतीलाई खाना खुवायो भनेदेखि त्यो खानाले राम्रो गर्छ। धिक्कार, यो खाना बनाउन लगाइदिएर घर जान बेर भयो, यो मन्दिरमा कहिले एकै भइहाल्ला भन्ने भयो भने समस्या हुन्छ हुन्न। अहिलेसम्म पेट दुखेको छैन, ठिकै छ। श्री गुरु गोरखनाथ भगवानको भन्न खोजेको कुरो, जो प्रसन्न चित्त छ, जो भगवानको भक्त छ, जो आचरणशील छ, जसले आफूलाई माया गर्छ, त्यसको सङ्गत गर्ने, उसका घर जाने, उसले पकाएको खाने।
जय हो।
त्यही भएर खाना जहाँ पाइ खान हुन्न भन्छन् नि, जान जहाँ पाइ जान हुन्न, बस्न जो पाइ कहाँ गएर बस्न हुन्न, आफ्नै ओछ्याना घर जानुपर्छ भने त्यही भएर। किन भन्दा नराम्रो मान्छे, खराब वृत्ति भएको मान्छे हिजो सुत्या छ, त्यही ओछ्यानमा आज आफू गएर सुत्यो भनेदेखि केही न केही दोषले आफूलाई आक्रमण गर्छ। यसै कारणले गर्दा राम्रो खाना खानु, राम्रो खाना जब ग्रहण गर्नु, राम्रा चोखा कपडा लाउनु भनेको हेर्नुहोस्, प्याज खाएका बेलामा हिँड्दाखेरि आउने मनको वृत्ति र नखाएका बेलामा आउने मनको वृत्ति फरक पर्छ। यो शिव महापुराणमा यहाँ दिनदिनै कथा सुन्न उपवास बसेर आउने बेलाको आजभोलिको मनको वृत्ति र पर्सि 22 गतेपछि गएर घरमा झ्याइ र झुइँ खाएपछिको मनको वृत्ति अर्कै हुन्छ। ल्यादरका ज्याकेट र ल्यादरका बेल्ट लाएर हिँड्दाखेरिको मनको वृत्ति र शुद्ध कपडा लाएर हिँड्दाखेरिको मनको वृत्ति छुट्टै हुन्छ। वस्त्रले फरक पार्छ, भोजनले फरक पार्छ, आसनले फरक पार्छ र ओछ्यानले पनि फरक पार्छ। सङ्गत गुणाको गुण र दोष हुन्छ, सङ्गतसँग दोष गुणा भवन्ति भनेर। अनि पछिबाट पत्नीले आफ्नो पतिलाई जब सम्झाउनु भयो, आफ्नो श्रीमानलाई सम्झाउनु भयो, अनि पछि कहाँ जाउँ भनेर सोध्नु भएको थियो आफ्नै जब पत्नीलाई, अन्त कहीँ जाने होइन, दुःखमा परेका दुखीहरू, दीनतामा पिल्सिएका दीनहरू, हीनताबाट ग्रसित भएका हीनहरू, जति छन् संसारमा थिचिएका मिचिएका किचिएका जनहरू सबैको उद्धारकर्ता भगवान सदाशिव हुनुहुन्छ भनेपछि भगवान सदाशिवजीका चरणमा गएर गौतम नामका ऋषि अहिले बिन्ती गर्न थाल्नु भएको छ। हे भगवान, हे भूतभावन, हे महेश्वर, हे प्रभु, हजुर सवारी हुन पर्यो, म त साह्रै अन्यायमा परेँ। मैले गाईलाई लाठीले हानेको पनि होइन, मैले मुर्गीले हाने पनि छैन, ढुङ्गा वर्षाको पनि छैन, कहीँ केही पनि छैन, तर गौमाता मर्नुभयो। अब बरु जब गौ हत्याको दोष लाग्यो मलाई, म कहाँ जाउँ, ब्राह्मण भएर गौ हत्या दोष बोकेर बस्न भएन भगवान भनेर। अनि पछिबाट परमात्माका पासमा गएर जब रुनु भएको थियो, भगवान शङ्कर भोले बाबा परमात्मा सवारी हुनुभयो। निधारमा जब अनि त्रिपुण्ड टीका सुहाएको, अनि जब शिरमा जटाजुट सुहाएको, हातमा त्रिशूल डमरू लिकन भगवान परमात्मा मुसु मुसु हाँसेर करुणापूर्ण दृष्टिबाट आफ्नो प्यारो भक्तलाई हेरेर अगाडि आउनुभयो। बाबु किन सम्झ्यौ मलाई भनेर भन्नुभएको थियो। गौतम नामका ऋषि रुनुभयो, हे भगवान, अब यो शत्रुहरूबाट बाँच्न सजिलो रहेछ, भगवान मित्रबाट बाँच्न गाह्रो। यो गाडीमा लेखेको हुन्छ कहिलेकाहीँ, भगवान शत्रुबाट बचाऊ, मित्रबाट म आफै बाँच्ने छु भनेर लेखेको हुन्छ नि। गाडीको साहित्य, बाटोको साहित्य नाम राखेको छ हामीले, कहिलेकाहीँ राम्रै कुरा लेखेको हुन्छ। शत्रुबाट बच्न गाह्रो छैन, मित्रबाट बच्न साधन। म त तेरै सानीमा भनेर आउनेले बिगारिदिन्छन् स्वाट्टै, घरलाई गुर्लममै ल्याउन बा 5 लाख रुपियाँ दाम, घरमा बर्बाद भयो भन्यो, पैसा बेसी सानीमा न सानीमा आजभोलि छैन। त्यसै कारणले त्यस्तै जब मित्रबाट अहिले समस्या छ, शत्रुबाट बाँच्न अहिले जब सम्भव छ भगवान, किन भन्दा म ब्राह्मण भएको हुनाले गर्दा ब्राह्मण मेरा साथीहरू भएर ब्राह्मणका जब बस्तीमा म बसेँ, मलाई आरोप लाएर गौ हत्यामा पारे भगवान भनेर गौतम नामका ऋषि रुनु भएको छ। भगवान परमात्मा आएपछि गौतमले भन्नुहुन्छ, प्रभु अब यो ठाउँमा गङ्गा उत्पत्ति गरौँ भनेदेखि तिमीलाई गौहत्याको पापबाट दोषबाट हामीले मुक्ति गर्नेछौँ भनेका छन् ब्राह्मणले। गङ्गा उत्पत्ति गर्नुहोस् भनेपछि भगवान शङ्करका शिरबाट गङ्गाजी त्यहीँ झरेर अनि त्यहाँबाट उत्पत्ति भएर बग्नुभयो, जसलाई गौतमी गङ्गा भनिन्छ। नैमिषारण्यमा बग्नुहुन्छ गौतमी गङ्गा। अहिले पनि कोही कोही नदीहरू साना छन् तर नाम चाहिँ ठुलो राखेको छ। हाम्रो साली नदी खोलो त ठाडो खोलो होइन त, सानो सानो, तर चाहिँ पौराणिक महत्त्व ठुलो छ। यी जब गौतमी गङ्गा पनि त्यत्रो ठुलो धुमधाम छैन हाम्रो त्रिशुली गण्डकी जस्तो सानो सानो नदी हुनुहुन्छ, तर गौतमी गङ्गा। अनि पछिबाट गङ्गाजी जब प्रकट भएपछि गौतम ऋषिले बिन्ती गर्नुहुन्छ, धन्यासी कृतकृत्यासी पावितं भुवनं त्वया मां च पावय गङ्गे त्वं पतन्तं निरये ध्रुवम्। गौहत्या जाने दोषबाट नर्कमा गिर्दै गरेको मलाई बचाइ बक्सोस् भनेर जब बिन्ती गर्नुभएको थियो, गौतमी गङ्गाले भगवान परमात्मा महारुद्र भगवानका चरणमा बिन्ती गर्नुहुन्छ, भगवान मलाई त पृथ्वी लोकमा तपाईँ झारी बक्सो, तपाईँलाई मैले जान दिन्न भनेर भनेको थिएँ, किन जान दिन्ने हो, म कहाँ बस्ने भनेर भन्नुभएको थियो। भगवानले म कल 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 यहीँ धराधाममा बग्छु, मेरो तिरमा तपाईँ बस्ने, मेरो नाम गौतमी गङ्गा, तपाईँको नाम त्र्यम्बकेश्वर भनेर नाम राखिन्। अनि पछिबाट भक्तको अधीनमा परेर भगवान परमात्मा सदा शिवजी विराजमान हुनुभएको छ। यही ज्योतिर्लिङ्गको नाम हो त्र्यम्बकेश्वर। जय जय श्री त्र्यम्बकेश्वर भगवानको। त्र्यम्बकेश्वरमा गएर जब दर्शन गर्नाले ब्रह्महत्या, गौहत्या, स्त्री हत्या, बाल हत्या, गर्भ हत्याका सम्पूर्ण पाप नष्ट हुनेछन् भनेर अनि पछिबाट यहाँ बताइएको छ। अब कुन कथा सुन्न चाहन्छौ भनेर सोद्धा अब वैद्यनाथ भगवानका बारेमा कथा सुन्न पाऊँ गुरु महाराज भनेर बिन्ती गर्नेवाला सनकादि ऋषिका चरणमा अहिले शतनामा पौराणीले अगाडि अब वैद्यनाथ भगवानका बारेमा कथा प्रमाण गर्दै हुनुहुन्छ भन्ने समग्र आख्यान मा भवानीका चरणमा समर्पण। श्री गौरी शङ्कर भगवानको,
जय जय हो।
श्री हरिहर भगवानको।